आज पनि म यहाँको समूह आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1939, विक्रम सम्वत 2074 साल जेठको 13 गते शनिबार, तदनुसार 2017 को मे 27 तारिक ज्येष्ठ शुक्ल पक्ष द्वितीया तिथि रातिको 9:03 उपरान्त तृतीया तिथि लाग्नुहुनेछ। मृगशिरा नक्षत्र रातिको 9:21 उपरान्त आद्रा नक्षत्र, धृति योग साँझको 6:12 उपरान्त शुल योग, बालवकरण आनन्दादि योगमा आज वज्रयोग, चन्द्रमा वृष राशिमा बिहानको 10:35 उपरान्त मिथुन राशिमा लाग्नुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने बिहानै गर्नु छ भने पूर्वको सिधै झुर्नेछ, यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको यात्रा सिधै झुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर गर्नुहोला भने साँझको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको पश्चिमतिर चन्द्रमा हुने भएकोले पश्चिमको यात्रा सिधै झुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु भने साँझको यात्रा चाहिँ शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको काल बेला चल्नेछ बिहानको 5:14 देखि 6:55 सम्म। यो चाहिँ अशुभ समय हो, यसमा कुनै पनि शुभ कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 6:55 देखि 8:37 सम्म। यो बेला तपाईँलाई शुभ कर्महरू गर्नका लागि अत्यन्त शुभ समय रहेको छ। त्यसपछि रोग बेला चल्नेछ 8:37 देखि 10:19 सम्म। रोग बेलामा पनि तपाईँले शुभ कामहरू कुनै पनि महत्त्वपूर्ण कामहरू थालनी नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 10:19 देखि 12:01 सम्म। उद्वेग बेलामा पनि शुभ कामहरू जोड्दैन। त्यसपछि चर बेला चल्नेछ 12:01 देखि 1:43 सम्म। चर बेला सामान्य बेला हो, सामान्य कामको लागि मात्रै राम्रो मानिन्छ भने त्यसपछि लाभ बेला चल्नेछ 1:43 देखि 3:25 सम्म। लाभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला 3:25 देखि 5:07 सम्म रहने भएकोले आजका महत्त्वपूर्ण दिन कामहरू चाहिँ यो समयमा गर्नुभयो भने तपाईँको काम पूर्ण रहनेछ। त्यसपछि काल बेला चल्नेछ 5:07 देखि 6:48 सम्म। काल बेलामा कुनै पनि शुभ कामहरू नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। आज चन्द्रमा बिहान 10:10.15 सम्म चाहिँ मेष राशिमा, वृष राशिमा, त्यसपछि मिथुन राशिमा जानुहुने देखिन्छ। मेष राशिका लागि आज बिहान धनस्थान र दिउँसो पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान बोलीको प्रभाव बढ्ने हुँदा तपाईँलाई बोलीको प्रभावले आज राम्रा कामहरू आफ्नो हातमा लाग्ने देखिन्छ। धन कमाउनेतिर तपाईँको अग्रसरता आज राम्रो देखिन्छ भने दिउँसोको पराक्रम बढ्ने, आँटेका कामहरू सहज रूपमा सम्पादन हुने, नयाँ काम पाउने योग देखिन्छ। ठुला व्यक्तिले तपाईँलाई आज सहयोग गर्ने देखिन्छ। मेष राशिका लागि आज दिउँसो समय अत्यन्त शुभ देखिन्छ। वृष राशि, वृष राशिको बिहान लग्न स्थान र दिउँसो चाहिँ धनस्थानबाट वाणीस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान भेटघाटमा रमाउने अवसरहरू जुट्नेछ। पारिवारिक भेटघाट तपाईँलाई आज शुभ रहने देखिन्छ। रोजगारी तथा आर्थिक क्षेत्रमा तपाईँको आज अवसरहरू मिल्ने आज अत्यन्त शुभ समय रहेको छ। तपाईँलाई अरूको विश्वास आफूतिर रहने भएकोले ठुला व्यक्तिले साथ दिनेछन्, मनोबल बढ्नेछ। दिउँसो पख तपाईँलाई बोलीको कारणले केही आलोचित हुनुपर्ने योग रहेकोले बोलीमा केही संयम राखेर अगाडि बढ्नुभयो भने आजको दिन वृष राशिका लागि शुभ रहनेछ। मिथुन राशि, मिथुन राशिको बिहान द्वादश स्थान र दिउँसो शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान अकस्मात समस्याहरू सृजना हुन सक्छन्, विवाद सुरु हुन सक्छ, धन नाश हुने देखिन्छ। अत्यन्त सजग भएर काम गर्नुहोला, चिन्ता बढ्नेछ भने दिउँसो पख तपाईँलाई शारीरिक स्फूर्ति बढ्नेछ, मनोबलहरू बढ्नेछ, आँटेका काममा मनगे सफलताहरू मिल्ने, जोस जाँगर बढ्ने योग रहेकोले दिउँसो पख आज शुभ समय रहेको छ मिथुन राशिका व्यक्तिहरूको लागि। कर्कट राशि, कर्कट राशिको बिहान लाभ स्थान र दिउँसो खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आर्थिक लाभको पाटो छ भने बिहानै निम्त्याउनुहोला। दिउँसोको समय अशुभ देखिन्छ। आज बौद्धिक कार्यमा तपाईँको संलग्नता आज राम्रो देखिन्छ। दिउँसो भने खर्च बढ्ने, विवाद बढ्ने, झुटा आरोप लाग्ने, विश्वास गरेकालाई धोका दिने, मानसिक उपशङ्का बढ्ने भएकोले तपाईँलाई आज दिउँसोको समय अशुभ देखिन्छ। इष्टदेवताको मनन गरेर अगाडि बढ्नुहोला। सिंह राशि, सिंह राशिको बिहान कर्मस्थान, दिउँसो लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान कर्मस्थानको चन्द्रमाले अनेकन झमेलालाई पार गर्दै तपाईँ आफ्नो कार्यक्षेत्रमा लक्ष्यमा पुग्न सफल हुनुहोला। कर्मठ दिन रहेको छ। नोकरी तथा राजनीतिमा रहेका व्यक्तिहरूको लागि आज अत्यन्त शुभ दिन रहेको छ भने दिउँसो पखको समय तपाईँलाई मनकी लाभ गर्ने अवसरहरू जुट्नेछ, उन्नति प्रगतिका अवसरहरू जुट्नेछन्, शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। अगाडि बढ्दा आज कूटनीतिक कार्यमा पनि सफलता दिन रहेको छ। आज तपाईँको लागि शुभ दिन रहेको छ, बिहान र दिउँसो दुवै दिन। कन्या राशि, कन्या राशिको बिहान नौ भाग्यस्थान र दिउँसो कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान केही असजिलो महसुस हुने देखिन्छ, भाग्य कमजोर रहने देखिन्छ, काममा असफलता मिल्ने देखिन्छ भने दिउँसो पख तपाईँलाई नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। अरूको विश्वास जितेर अगाडि बढ्दा तपाईँलाई उच्च सफलताको योग बनेको छ। वैदेशिक कार्यमा रहने मित्रहरूको लागि अत्यन्त लाभ हुने दिन रहेको छ कन्या राशिका मित्रहरूको लागि। तुला राशि, तुला राशिको बिहान अष्टम स्थान र दिउँसो भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। असफलता चौतर्फी देखिन्छ। स्वास्थ्य कमजोर हुने देखिन्छ। मनमा उदासीनताले दरिलो डेरा जमाउने देखिन्छ। विश्वास गरेकालाई धोका दिनेछन्। धार्मिक कार्यमा अरुचि बढ्नेछ। आर्थिक कारोबार नगर्नु नै बेस हुने देखिन्छ। तुला राशिका लागि आज बिहान दिउँसो दुवै समय अशुभ रहेकोले इष्टदेवताको मनन ध्यान गरेर अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँलाई प्रेम बन्धनमा कसिने अवसरहरू जुट्नेछ। विवाह सम्बन्धमा तपाईँको आज वैवाहिक चर्चाले पनि एक ठाउँ लिने देखिन्छ। आज शुभ समाचार सुन्न पाउनुहुने देखिन्छ। बिहानी पख भने दिउँसो पख स्वास्थ्यमा अचानक समस्या आउन देखिन्छ। स्वास्थ्यमा बाधा आउने, खर्च बढ्ने, काममा अवरोध आउने, मानसिक चिन्ता बढ्ने भएकोले दिउँसोको समय संयम राखेर इष्ट देवताको मनन ध्यान गरेर अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको बिहान छैटौँ स्थान र दिउँसो सप्तम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान परिश्रम गर्दा काममा सफलता मिल्ने, शत्रुमाथि तपाईँको जित हासिल हुने दिन रहेको छ। धन मनोगी कमाउने अवसरहरू जुट्नेछ भने दिउँसो पख तपाईँको व्यापारिक यात्राहरूको लागि शुभ दिन रहेको छ। प्रेम बन्धनमा कसिने मित्रहरूको लागि शुभ दिन रहेको छ। दिउँसो पख वैवाहिक चर्चाले तपाईँको ठाउँ लिने देखिन्छ। भाग्यले साथ दिनेछ। पढाइमा सफलता मिल्नेछ। व्यापार व्यवसायमा सोचे अनुरूपको सफलता मिल्ने दिन रहेको छ धनुराशिका मित्रहरूको लागि। मकर राशि। मकर राशिको बिहान पञ्चम भाव र दिउँसो छैटौँ भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको बौद्धिक क्षमताले काम नगर्ने, गलत विचार बढ्ने, पढाइमा अरुचि बढ्ने, मानसिक चिन्ता बढ्ने भएकोले बिहान इष्टदेवताको मनन गरेर अगाडि बढ्नुहोला। बिहान शुभ कामहरू नगर्नुहोला। दिउँसो पख भने तपाईँलाई शत्रुमाथि पराजित गर्न सक्ने अवसरहरू जुट्ने देखिन्छ। शत्रुलाई तपाईँ आफ्नो बसमा राखेर अगाडि बढ्न सक्ने अवसरहरू जुट्ने योग रहेको छ। नयाँ कामको अवसरहरू मिल्नेछ। धनलाभ हुनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। दिउँसोको पख तपाईँको लागि मकर राशिको लागि शुभ दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको बिहान चतुर्थ स्थान र दिउँसो पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान पारिवारिक भेटघाटमा रमाउने अवसरहरू नजुट्ने देखिन्छ। तपाईँलाई पारिवारिक चिन्ताले सताउनेछ। तपाईँलाई घरेलु कामकाजको चिन्ताले आज अलिकता गाह्रो बनाउँछ बिहानी पख भने। दिउँसो पख तपाईँलाई मित्रले साथ दिनेछन्। बौद्धिक कार्यमा सफलता मिल्ने देखिन्छ। दिउँसो पख तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुने भएकोले कुम्भ राशिका लागि दिउँसो पख शुभ समय रहेको मानिन्छ। मीन राशि। मीन राशिको बिहान चतुर्थ स्थान र दिउँसो बिहान पराक्रम स्थान र दिउँसो चतुर्थ स्थानबाट चन्द्रमा हुनुहुन्छ। बिहानै पराक्रम बढ्ने, आँटेका कामहरू सहज रूपमा सम्पादन हुने, नयाँ काम पाउने, पुराना कामहरूलाई पनि तपाईँ निम्ट्याउने योगहरू बनेको छ भने दिउँसो पख चतुर्थ स्थानमा भ्रमणशील चन्द्रमाले मानसिक चिन्ता बढाउने, घरेलु कामकाजमा अरुचि हुने, परिवारले साथ नदिने, साथीभाइ मित्रहरूबाट चाहिँ तपाईँलाई घाटा हुने, व्यापार व्यवसायमा तपाईँलाई अवरोध हुने भएकोले दिउँसो सक्रिय शत्रुहरू सक्रिय रहनेछन्। तपाईँको आज दिउँसोको समय राम्रो छैन। बिहानै सबै कामहरू निम्ट्याउन सक्नुभयो भने शुभ दिन रहनेछ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त।